फर्सी नेटवर्क हेर्न कै लागी।
अनि मेरो अब अहिले त एक वर्षै हुन लाग्यो कि अब प्रोफाइल पिक्चर पनि चेन्ज नगरेको। अब त्यो 100वटा मेसेज आउँदा मैले 100सँगै त्यो भ्याउनु त मलाई पनि गाह्रो हुन्छ, म एकजना मान्छे छु। तिमी कहाँ छौ भन्ने मेसेज पनि आइराखेको हुन्छ कि मैले चिने हुँदैन है। तिमी त्यस्तो पोस्ट चाहिँ प्लिज नगरिदेऊ होइन, तिमी जस्तो मान्छे नरहने रहने भन्ने हामी कल्पनासम्म पनि गर्न सक्दैनौँ।
ओ
धेरै मेसेज बढाउन आयो, दुःख लाग्छ नि आफूलाई माया गर्ने वेल विसेसहरू, ओहो वेल विसर होसिँदो रहेछ, यति माया गर्सिँदो रहेछ भनेर म त खुसी चाहिँ भएपछि त्यसो त मलाई त एकदमै गालीहरू बढी आयो, तिमीले त्यस्तो आइन्दादेखि पोस्ट गर्ने होइन। आफ्नो मान्छेहरूको लागि त फेसबुकै मात्र माध्यम छैन, there are so many other mediums छ नि।
एक्ज्याक्टली।
त्यहाँ मैले त्यस्तो कुरा गरेको थिएँ, लाज मर्ने कुरा छ, देख्ने हो कि भन्ने डर हुन्थ्यो होला होइन।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागि।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र यो OMG हो। र आजको OMGमा हामीसँग कुराकानी गर्नको लागि एकदमै बेस्ट, फेमस र सबैको लोकप्रिय सिङ्गर हुनुहुन्छ प्रविशा अधिकारी। र प्रविशा अधिकारी सोसल मिडियामा त्यति धेरै एक्टिभ त छैन भन्नुहुन्छ, तर काहीँ न काहीँ उहाँ चाहिँ एक्टिभ हुनुहुन्छ, दर्शकसँग चाहिँ आफ्ना फ्यानहरूसँग चाहिँ उहाँ कनेक्ट भइरहनु भएको छ। र आज हामी OMGमा यही सेरोफेरोमा कुराकानी गर्नेछौँ र सँगसँगै उहाँको केही न केही हुन्छ नि उहाँसँग रिलेटेड सङ्गीतका कुराहरू पनि हामी कोट्याउने नै छौँ। अहिले चाहिँ हामी प्रविशाजीलाई फर्सी नेटको OMGमा स्वागत गर्छौँ। फर्सी नेटको OMGमा स्वागत छ प्रविशाजीलाई।
Thank you.
के छ हालखबर?
एकदम ठिक छ, गर्मी छ अरे अहिले त खासै इस्यु नै त्यही हुन्छ नि, एकदम गर्मी छ है भन्ने हुन्छ है।
गर्मीले एकदम सताइरहेछ हो। तर गर्मी त नर्मली लेडिजहरूलाई चाहिँ एकदमै मनपर्ने यो वेदर हो नि,
मनपर्ने त हो, तर अब गर्मी भन्ने कुरा गर्मी नै हुन्छ होइन। समर एक किसिमले अब त्यो ड्रेसको हिसाबले लाउन ह्यान्डल गर्न अलिकति सजिलो हो, चिसो चिसो खायो भने अलिक भइहाल्छ, फ्यानको मुनि बसे भइहाल्छ भन्ने हुन्छ।
सहन अलिअलि सकिँदैन।
तर अल्टिमेटली एकदम प्रिक्ली हिटमा हिँड्नु पर्दाखेरि चाहिँ अलिक गाह्रो हुने कि।
त्यो पनि हो फेरि होइन, सहन चाहिँ नसकिने हो यो गर्मी चाहिँ, एकदमै त्यो औडा बनाउँछ नि त यसले होइन।
हो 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 वास्तवमा हो, एकदमै आलस्य बनाउने कि।
एकदमै त्यो चाहिँ हो। र पछिल्लो समयमा के छ तपाईँको, हामीले ए मेरो हजुर 3मा समावेश गीत सुन्यौँ, जिन्दगी नै भन्दिनँ, अनि त्यसमा त तपाईँले अरू पनि गीत गाउनुभएको थियो सायद, चिट डे, अनि त्यस पछाडि भजनवाला,
हजुर, चिट डे अनि अर्को हजुर राधावालो सङ गाएको छु भनेपछि तिनवटा गाउने मौका पाएको छु।
फुल प्याकेज। त्यसमा चाहिँ सिङ्गर, लेडी सिङ्गरमा चाहिँ हाम्रो प्रविशाजी
म पनि छु, हाम्रो अन्जु दी होइसिन्छ जस्तो परान परान।
ए एउटा गीतमा चाहिँ हुनुहुन्छ।
हजुर हजुर, फिमेलमा I think हामी दुईजना नै हो।
त्यस पछाडि के छ अब प्रविशाजीको हुन्छ नि कुन मुभीको गीत आउँदैछ भनेर दर्शकलाई पनि अलिकति कौतूहलता भएको छ होला
त्यही त, अब मुभीको नाममा चाहिँ मैले डिस्क्लोज नगरेको जाति होला जस्तो लाग्यो होइन, किनभने चाहिँ तर तयारी भइराखेको छ, अब राम्रो ब्यानरहरूको आइरहेछ, लाइट ब्यानरहरूको पनि आइराखेको छ, गीतहरू जे एकदम राम्रो राम्रो गीतहरू।
है, जस तयारी चाहिँ गरिरहनु भएको छ?
अब मैले पनि एकदम भयङ्कर मेहनत गरेर गरिरहेको छु, यसपालि अलिक बढी नै मेहनत पनि गरिराखेको छु होइन। आउँदैछन्, जे होस् केही सरप्राइजिङ चाहिँ गीतहरू आउँदैछन् भनौँ।
प्याकेजहरू चाहिँ एकदमै तयारीमा छन्।
हजुर, काइन्ड अफ
ओके, अर्को एउटा कस्तो कोइन्सिडेन्टली तपाईँले त हाम्रो झर्ना दिदीको लागि पनि आवाज दिनुभएको छ, उता सुहानाको लागि पनि आवाज दिनुभएछ।
हो भने लक्कीली त्यही त। अब मेरो फर्स्ट सङ मैले बिदाई मुभीमा गाएको झर्ना दिजु होइसिन्छ, मेरो फर्स्ट रिलिज कसलाई दियो जीवनको त्यसमा झर्ना दिजु होइसिन्छ होइन। त्यसपछि बिचमा हजुर मायामा, त्यसपछि बिचमा अब कोही त छ, अनि त्यसपछि कतिवटा मुभिजहरूमा झर्ना दिजूको लागि मैले दिएको छु आवाज।
कसलाई दियो जीवनको मायामा?
अब नभन्दै अब यसपालि आएर उहाँको छोरीको लागि आवाज दिनु पाएँ। अनि मैले अस्ति दिजूलाई भने पनि थिएँ कि त्यही त अब फेरि नातिनीको पाला मैले नै गाउन पाउँदैछु भनेको थिएँ, हाँस्दै होइसिन्थ्यो त्यो रमाइलो पाटो कि।
जस्तो के हुँदो रहेछ त्यो, पक्कै पनि डिफ्रेन्ट फिल त हुन्छ होला है। ओहो, आमालाई पनि उहाँकै छोरीलाई पनि दिँदैछु
हजुर, त्यो रमाइलो, एकदमै रमाइलो। फेरि यस्तो भयो झर्ना दिजूहरू एकदम फ्यामिलियर भइसिन्छ, मान्छे आफै नै असाध्यै राम्रो भइसिन्छ होइन।
एकदमै
अनि अब ठिकै छ, हुन त अब एकदम त्यो चिन्या हिसाबले मलाई दियो भन्दाखेरि पनि सुहानालाई चाहिँ मेरो भोइस होइन सुटेबल, सबैभन्दा तिम्रो भोइस सुटेबल हुन्छ, स्विट छ, ऊ पनि अलिकति एकदमै यङ सानो छ नि त हुन्छ नि, अनि एकदम टिनेज जस्तो, अनि मेरो भोइस पनि अब त्यो अलिकति सानै सुन्छ, स्विट छ भनेर भन्नुहुन्छ सबैजनाले।
म्याच हुन्छ।
अनि त्यही त दिदीहरूले त्यो हिसाबले मलाई चुज गर्छ्यो। अनि सुहाएको पनि छ, सबैले एकदम पर्फेक्टली सुहाएको छ भन्नुहुन्छ।
सुहानाले चाहिँ के फिडब्याक दिनुभयो तपाईँलाई, कुराकानी भयो कि भएन?
त्यही त हाम्रो गीत अब गर्नु अगाडि मैले उसलाई भेट्या हो, त्यसपछि अब यो पछिल्लो समयमा यो मुभिजकै यिनीहरू यो सेलिब्रेसन्सको ओकेजन्सहरूमा भेट भएको थियो। अनि ऊ त खुसी छ, सी is happy, अब जस राम्रो सराहना गरेको छ भनौँ न गीतको।
तपाईँलाई पनि त्यो उसले चाहिँ फिडब्याक दिइसक्यो,
हजुर हजुर, जस राम्रो छ दिजु, मलाई राम्रो म्याच गरेको छ भन्ने किसिमको।
फिडब्याक चाहिँ तपाईँले पाइसक्नु भएको छ।
हजुर
ओके, हामी OMGमा छौँ र OMGमा चाहिँ हामी सामाजिक सञ्जालमा बढी फोकस हुन्छौँ। तपाईँ चाहिँ कतिको एक्टिभ हुनुहुन्छ सोसियल मिडियामा?
हजुर,
फेसबुकमा त देख्छु है।
म फेसबुकमा छु बट त्यस्तो धेरै एक्टिभ छैन। अब मैले फेसबुकमा नर्मली चलाउने भनेको चाहिँ मेरो यही साङ्गीतिक चाहिँ करियरकै अपडेट्सहरू भनौँ न, रेकर्डिङहरूको चाहिँ फुटेजेसहरू लाइभ आउँछु म पेजमा, प्रविशा अधिकारीमा चाहिँ बरु अलिकति लाइभहरू आउने अनि पब्लिकलाई स्टुडियोको भित्र वर्किङहरू देखाउने क्या मैले चाहिँ रेकर्डिङ पछिको, अनि त्यो फोटोजहरू अनि गीतको डिटेल्सहरू होइन, मैले त्यो एउटा प्रमोसनल हिसाबले पनि बढीभन्दा बढी चाहिँ त्यसमा चाहिँ गर्छु। अनि मेरो अब अहिले त एक वर्षै हुन लाग्यो कि अब प्रोफाइल पिक्चर पनि चेन्ज नगरेको। त्यही भएर त्यस्तो धेरै एक्टिभ हुने, जस्तो मेसेन्जरमा मान्छेहरू एकदम च्याट गर्ने बस्ने हुन्छ नि, मलाई चाहिँ त्यो चाहिँ म पहिल्यैदेखि एकदम अल्छी हो त्यो कुरामा चाहिँ।
फेसबुकमा किन त्यस्तो होला?
खोइ I don't, यस्तो हुन्छ जस्तो नर्मल्ली हजुर त्यो त मैले गर्छु फेरि, जस्तो भयो नि पेजमा अब मेसेजहरू आएको हुन्छ फ्यान्सहरूको, कति राम्रो वर्ड्समा कति राम्रो शब्दहरू लेख्नु भएको हुन्छ उहाँहरूले, म उहाँहरूलाई रिप्लाई गर्छु होइन, गर्छु।
एउटा पब्लिक फिगर भइसकेपछि त पब्लिकसँग कनेक्ट हुनुको लागि पनि सोसियल मिडियाले
अब तर च्याट गर्ने गफ गर्ने भन्ने कुरा त त्यति राम्रो पनि होइन नि वास्तवमा होइन। अब सबैसँग अब त्यहाँ 100वटा मेसेज आउँदा मैले 100सँगै त्यो भ्याउनु त मलाई पनि गाह्रो हुन्छ, म एकजना मान्छे छु, त्यसमाथि यहाँ कामहरू हुन्छ, मैले एकदम फुर्सद मिलाएर उहाँहरूलाई चाहिँ नि रिप्लाई गरिराखेको हुन्छु।
त्यो पनि हो।
अनि अपार्ट फ्रम that मेरो पर्सनल फेसबुकमा पनि जस्तो मेसेन्जरमा हुन्छ नि त, अब त्यो च्याट गर्ने मलाई त्यो पहिल्यैदेखि नै त्यसमा चाहिँ त्यति धेरै इन्ट्रेस्ट नै नाइ। इभन घरमा मेरो आफ्नै अब दिदीबहिनीहरूसँग पनि I don't talk to them, एकदमै धेरै च्याट गरिराख्ने, चिया खायो खाजा खायो भनिराख्ने हुन्न कि, किनभने कामहरू बढी भइराखेको हुन्छ।
एकदमै स्पेसल विशेष काममा मात्रै कुराकानी हुने रहेछ।
एक्ज्याक्टली त्यो पनि। अनि कहिलेकाहीँ चाहिँ अब एकदमै फ्री भएको टाइममा चाहिँ ओहो के गर्दै रहेछ ऊ, यसो सोध्नु पऱ्यो भनेर हल्लो हाई अथवा आयो भने एकदम फ्री छु भने चाहिँ भएन। अब नर्मली काममा कुदिराखेको हुन्छ मान्छे होइन, अनि कति कुराहरूको प्रेसर भइराखेको हुन्छ, अनि त्यो बेलामा अब मेसेन्जरमा यत्तिकै भन्यो नि चिया खायो सायो यो के गरिरहेछौ लडिरहेछौ टाइपको कुराहरू चाहिँ अलिकति जहिले पनि त्यो मुड हुँदैन नि त, त्यसले गर्दा पनि होला। अनि मेसेन्जरमा चाहिँ म अलिकति इनएक्टिभ नै छु कम्पेरिटिभली।
जस्तो मेसेन्जरमा तपाईँहरू एक्टिभ हुनुहुन्न खासै, मतलब सबै फ्यानहरूसँग तपाईँले इन्टरेक्सन गर्न पाउनुहुन्न, त्यो रिप्लाई गर्न पाउनुहुन्न होइन, कुराकानी गर्न पाउनुहुन्न।
हजुर हजुर, कहिलेकाहीँ हुन्छ, बट यस्तो हुन्छ अब सकेसम्म चाहिँ मैले उहाँहरूलाई हुन्छ नि, अब कहिलेकाहीँ त यत्तिकै जथाभावी मेसेज होइन, अब तिमी कहाँ छौ भन्ने मेसेज पनि आइराखेको हुन्छ क्या, मैले चिने हुँदैन है। अनि वेयर are you फ्रम, अब नचिनेर हो कि यो पेज हो आर्टिस्टको पेज हो भन्ने पनि थाहा नपाउँछ, where are you from, what do you do होइन, हुन्छ नि त्यस्तो खालको कुराहरू।
यत्तिकै मलाई चाहिँ तपाईँको बारेमा अलिकति धेरै डिटेल भन्नुहोस् टाइपको।
हो हुन्छ, त्यही त, तिमी को हौ भन्ने मेसेज आइराखेको हुन्छ होइन, let's get कनेक्टेड भनेर।
को हो तिमी?
अब त्यो पेजमा let's get connected कसरी कनेक्ट हुने होइन, भन्नाले अब त्यो पेज हो भन्ने पनि नबुझिकन यसो हेऱ्यो ए केटी मान्छे रहेछ भनेर मेसेज गरे हो कि अथवा को रहेछ भनेर यसै टाइम पास गर्न लाग्छ होला, होइन थाहा पाएर त तिमी के गर्छौ हुन्छ नि होइन, वेयर are you from, त्यो that is not the question हुन्छ नि।
एक्ज्याक्टली। होइन, तर सिङ्गर नै हो भन्ने थाहा पाएर पनि हुनसक्छ होइन?
त्यो हिसाबमा चाहिँ अब मैले चाहिँ त्यो अब हरेकलाई रिप्लाई गर्नु त अलिकति एक्वर्ड नै हुन्छ होइन।
त्यो पनि हो। जस्तो कहिलेकाहीँ हुन्छ नि तपाईँले आफूलाई फेसबुकमा सोसियल मिडियामा आएको मेसेज देख्दाखेरि ओहो सोसियल मिडियामा त एक्टिभ हुने जस्तो होइन रहेछ है यो फिल्ड चाहिँ, यो ठाउँ चाहिँ यहाँ चलाउने कुरै होइन रहेछ भन्ने फिल गर्नुभएको छ?
अनि हजुर
कहिलेकाहीँ त्यो फिल सबैजनालाई हुन्छ अरे कि?
कहिलेकाहीँ त डेफिनेटली हुन्छ, किनभने यस्तो हुन्छ नि त, अब कमेन्ट पनि जहिले पनि पोजिटिभ कमेन्ट आइराखेको हुँदैन, जहिले पनि पोजिटिभ मेसेज आउँछ भन्ने हुँदैन।
हो, एक्ज्याक्टली।
कतिजनाले चाहिँ उहाँहरूको लागि चाहिँ एउटा इन्टरटेनमेन्ट होला, उहाँहरूले इन्टरटेनमेन्ट लिन खोज्नु भएको होला होइन, तर अब त्यो कुराले अर्कोलाई इफेक्ट गर्छ भनेर सोचिदिनुहुन्न कि, किनभने आर्टिस्ट भन्ने बित्तिकै इन्टरटेनमेन्ट फिल्डमा छ भन्ने बित्तिकै उसले चाहिँ हरेक चिज सुहाउँछ, फ्रेङ्क हुन्छ होइन, सहन्छ, फ्रेङ्क हुन्छ, जे पनि पचाउँछ अथवा फ्रेङ्क होली यो भन्ने चाहिँ त्यो चाहिँ मानसिकता गलत हुन जान्छ, किनभने एउटा नर्मल लाइफ नै जसले पनि जिराखेको हुन्छ होइन।
हो, सहन्छ।
त्यही भएर पनि त्यस्तो कुराहरूले कहिलेकाहीँ चाहिँ अलिकति किन यस्तो मेसेज आइदियो भनेर अलिकति मन दुख्ने चाहिँ हुन्छ, त्यो जसलाई पनि हुन्छ। म त अझ यस्तो कुरामा अलिकति सेन्सिटिभ नै छु।
त्यो तपाईँ त्यति धेरै चलाउनुहुन्न पनि रहेछ, सायद त्यति धेरै आउँदैन पनि होला त्यस्तो किसिमको चाहिँ।
हजुर हजुर, त्यस्तो आउँदैन, त्यो बिरलै आउँछ, हजारमा एउटा पनि बिरलै आउँछ।
जस्तो तपाईँले फेसबुकको पोस्टहरू पनि बिरलै गर्नुहुन्छ, तर पोस्ट गर्दाखेरि के सोच्नुहुन्छ हुन्छ नि कहिलेकाहीँ ओहो यो पोस्ट गरौँ कि नगरौँ, गरौँ कि नगरौँ हुन्छ, तर हामी पछि गर्छौँ होइन। त्यो पोस्ट गरिसकेपछि त्यसको नतिजा चाहिँ एकदमै नराम्रो आएको कुनै छ कि छैन पोस्टको?
हजुर हजुर, पोस्टको त अहिलेसम्म छैन, मैले त्यस्तो भने जस्तो म प्रायः प्रायः कामको पोस्ट गर्छु, जस्तो रेकर्डिङ भयो भने, जस्तो अब हजुरसँग कुराकानी भयो भने हुन्छ नि, मैले राधिकाजीसँग आज यसो भयो भनेर त्यो पनि अपडेटेड देखिन्छ नि त। जस्तो मेरो आफ्नो मान्छेहरूले मसँग कनेक्टेड हुनुभएको आफ्नो मान्छे प्लस मेरो फ्यान फलोवर्सहरूले के गरिरहेको छ प्रविशा भन्दाखेरि ए इन्टरभ्यू फेस गरिरहेछ भन्ने एउटा माध्यम हुन्छ, त्यो एउटा अपडेट हो नि त, मेरो करियरलाई हेल्प गर्ने हो कुराहरू।
एकदमै। एक्ज्याक्टली। हो।
यो कुराहरू मैले गरिराख्दाखेरि अब त्यसमा त नेगेटिभ कमेन्ट आउनुपर्ने अवस्थै हुँदैन। तर कहिलेकाहीँ चाहिँ अब भिडियोहरू हुन्छ, कहिलेकाहीँ गीत चित्त बुझ्दैन होला होइन, तपाईँको यस्तै किसिमको गीत भयो, अलिकति अर्को खालको पनि गीत गर्नुहोस्, अर्को जेनरको पनि गर्नुहोस्, अलिक डिफ्रेन्ट गर्नुहोस् भन्ने, अब कहिलेकाहीँ चाहिँ यस्तो पनि गरिदिनुहोस् न प्रविशाजी भन्ने, कहिलेकाहीँ यो गीत गाएर हालिदिनुहोस्, तर प्रायः प्रायः त राम्रो नै आइरहेको हुन्छ हौ।
डिफ्रेन्ट टाइपको।
मैले जहाँसम्म त्यस्तो त्यो पोस्टलाई लिएर एकचोटि एउटा छ, तर त्यो चाहिँ मलाई खुसी पनि लाग्यो होइन, के भन्दाखेरि मैले एउटा सानो पोस्ट भेटेँ, त्यो चाहिँ म भोलि रहिनँ, भोलिको दिनमा रहिनँ भने चाहिँ मेरो बारेमा के तपाईँलाई रिमेम्बर गर्नुहुन्छ मेरो विषयमा होइन, के चाहिँ याद आउँछ भन्ने कुरो त्यो यसो एउटा थियो कि।
अहिलेसम्म त्यस्तो छैन। के थियो त्यो? ए ए त्यो एपबाट तपाईँले बनाउनु भएको हो?
राइट राइट हजुर। अनि त्यो कसैले सेयर गरेको थियो अनि मलाई मन पऱ्यो कि म भोलि रहिनँ भने अनि के रहेछ त, कसलाई चाहिँ मान्छेलाई मेरो कुरा के मन पर्दो रहेछ त भनेर मलाई जान्ने जिज्ञासा भयो।
ए ए ए चेक गर्नुभयो तपाईँले?
अनि मैले हल्कै रूपमा लिएर राखेँ। त्यहाँ त मान्छेहरूलाई रिस उठेछ क्या, कतिजना रिस उठ्छ नि त वास्तवमा, अब यसले के विचार गर्यो, डर हुन्छ नि त त्यो बेला।
ओ my God, प्रविशाले चाहिँ सुसाइड गर्न आँट्यो कि भन्ने पनि सोच्नुभयो होला कतिजनाले।
त्यही माथि त्यो भन्ने खालको उहाँहरूलाई पऱ्यो। अनि मेरो फ्रेन्डहरूले पनि तिमी त्यस्तो पोस्ट चाहिँ प्लिज नगरिदेऊ होइन, तिमी जस्तो मान्छे नरहने रहने भन्ने हामी कल्पनासम्म पनि गर्न सक्दैनौँ।
ओ
धेरै मेसेज बढाउनु आयो, कतिजनाले रिसाएर त्यस्तो लाचारीपन तिमीले भनेर के के गर्दैछ क्या। मैले होइन, मैले त यसै जिस्केर लेखेँ भनेर पनि भनेको छु। जस्तो मेरो गुरुहरू भइसक्यो, दुःख लाग्छ नि आफूलाई माया गर्ने वेल विसेसहरू, ओहो वेल विसर होइसिँदो रहेछ, यति माया गर्सिँदो रहेछ भनेर म त खुसी चाहिँ भएपछि नराम्रो नतिजा त आएन, तर हुन्छ नि उहाँहरूलाई चाहिँ मनमा अलिकति त्यो पनि एक किसिमले नेगेटिभ फिलिङ त आयो नि त त्यो चाहिँ। अनि त्यस्तो चाहिँ म फेरि कहिले पनि पोस्ट पनि गरिनँ क्या मैले त्यसरी। मैले त्यो त हल्कै लिएँ, के रहेछ त साँच्चीकै के चाहिँ याद आउँदो रहेछ त उहाँहरूलाई मेरो कुरा के मन परायो रहेछ भनेर मलाई जान्ने मन लागेको।
त्यो तपाईँको लागि एउटा ऊ पनि भयो नि, कतिको सम्झना लायक कामहरू गरेर छु भनेर क्या हो एउटा टेस्ट।
त्यहाँ चाहिँ त्योभन्दा पनि उहाँहरूलाई चाहिँ मेरो के कुरा चाहिँ मन पर्दो रहेछ, कतिको माया गर्दो रहेछ भन्ने हुन्छ नि।
तर माया चाहिँ धेरै पाउनुभयो।
अनि मैले चाहिँ हल्का पाराले त्यसो त मलाई त एकदमै गालीहरू बढी आयो, तिमीले त्यस्तो आइन्दादेखि पोस्ट गर्ने होइन भन्ने हुन्छ नि, हामी साथी हौ, त्यो तिमी पोस्टै नगरेर पोस्ट गर्दासम्म पनि हामीलाई दुःख लाग्छ त्यस्तो भनेर क्या। तिमीले अब यता उनीहरूलाई डर हुन्छ नि त मान्छेलाई आफ्नो, जस्तो अब नर्मली भनौँ न मेरै सराउन्डिङ्समा मैले एकदमै राम्रो सोच्ने मान्छे कहीँ कतै यो मान्छेको एउटा स्टेटसले पनि धेरै कुराहरू बुझाउँछ नि त वास्तवमा।
हो हो
उसले सोचेर लेखे पनि नसोचेर लेखे पनि किन लेख्यो होला भन्ने जिज्ञासा हुन्छ। ला कतै एकदम टेन्सनमा पो छ कि, डिप्रेसनमा पो छ कि, कतै उसलाई एकदमै गाह्रो भइरहेको छ कि, किनभने सबैको लाइफमा हामी सबै छिरेर बस्न सक्दैनौँ नि त होइन।
हो हो एकदमै।
अनि त्यो भएर चाहिँ पोस्ट गर्दा चाहिँ धेरै होस गरेर गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले लर्न गरेँ भनौँ न।
तपाईँले सिक्नु भएको छ यो सोसियल मिडियाबाट चाहिँ।
हजुर
जस्तो तपाईँले हुन्छ नि एकजनालाई मात्रै फलो गर्ने त रुल बन्यो र तपाईँले एकजनालाई मात्रै फेसबुकमा फ्रेन्ड बनाउन मिल्ने अथवा इन्स्टामा फलो गर्न मिल्ने भयो भने चाहिँ कसलाई गर्नुहुन्थ्यो होला?
हजुर, त्यो त मैले अहिलेसम्म कहिले सोचेकै छैन।
अब सोच्नुपर्ने भयो यहाँ।
अब फेसबुकमै अब आफ्नो मान्छेहरूको लागि त फेसबुकै मात्र माध्यम छैन, there are so many other mediums छ नि।
एक्ज्याक्टली।
तर फेसबुकमा चाहिँ अब खोइ मलाई त आउँदै आएन, कतिजना होइसिन्छ फलोै गर्नुपर्ने त
जस्तो होइन एकजनालाई मात्रै गर्नुपर्ने भयो भने चाहिँ को को हुनुहुन्छ होला त्यो लिस्टमा
गर्नुपर्ने भयो भने चाहिँ फलो गर्नुपर्ने त मान्छे अलिकति टाढै होइन अलिकति हुनुपर्छ भन्दा म मेरो बेस्ट फ्रेन्डलाई गर्थ्यो।
है?
हजुर, टाढो छ ऊ। अनि
जस्तो मानिलिउँ तपाईँले कसैको फेसबुकको पासवर्ड पाउनुभयो भने हुन्छ नि के गरिदिनुहुन्छ होला त्यो फेसबुकबाट, त्यही बेस्ट फ्रेन्डकै पासवर्ड पाउनुभयो भने पनि?
हजुर हजुर, मैले यस्तो म एक त मसँग दुई चारजनाको पासवर्ड छ, जस्तो मेरो सिब्लिङ्सहरूको पनि छ होइन।
ओ वाउ, आहा आहा,
तर मैले चाहिँ कस्तो लाग्छ भने प्राइभेसी एउटा पर्सनल स्पेस सबैलाई छोडिदिनुपर्छ, मैले अनुमति लिएर मात्रै हेर्नुपर्छ, अदरवाइज हेर्नुहुन्न।
हो,
कतिपयको अवस्थामा चाहिँ कस्तो हुन्छ भने हजुर र मेरो एउटा राम्रो फ्रेन्डसिप हुँदा हुँदै मैले एउटा भोगेको र बुझेको कुरा चाहिँ जस्तो हजुर र मेरो एउटा राम्रो चिज छ भने हजुरको कुनै चिज मैले प्राइभेट कुरा हेरिदिएर त्यो चिजले मलाई नराम्रो इम्प्याक्ट गर्यो हजुरप्रति भनेको त्यो ठुलो नराम्रो चिज हो कि, मलाई नै नराम्रो हो कि, हजुरप्रति मेरो सोच कहिले पनि चेन्ज नहोस् कि होइन।
एक्ज्याक्टली।
हाम्रो व्यवहार सधैँभरि एकनास हुन्छ नि, प्राइभेटलाई प्राइभेटमै छोडिदिनुपर्छ।
तपाईँको मेसेन्जर त्यो चाहिँ हो, तपाईँको मेसेन्जर तपाईँको फेसबुक कसैले कुनै दिन चेक गरेको छ कि छैन?
हजुर, चेक भन्दा पनि म त मोबाइल नर्मली मेरो it is not very एकदमै त्यस्तो ऊ छैन कि सिक्युरिटी लक त मैले राखेको छु होइन, राख्नुपर्छ। बट भने नि घरतिर पनि ल्याउ त भन्छु भने मैले ड्याडीलाई मम्मीलाई यसै दिन्छु, त्यस्तो लुकाउनु पर्ने ढाँट्नु पर्ने के पनि छैन मेरो मेसेन्जरहरूभित्र। सिरियसली म चाहिँ एकदम जेन्युनली जे जे छ त्यो कुराहरू, जस्तो अब मैले भने यसै पनि म च्याट गरेर बस्दिनँ जस्तो हुन्छ नि, त्यो भइसकेपछि अब त्यो कहिलेकाहीँ अब यतिकै फुर्सदले पुरै च्याट गर्ने हो भने त कुरा त कहाँदेखि कहाँसम्म पाहाडकै कुरा हुन्छन् होला नि होइन, अनेक कुरा हुन्छन्।
त्यो चाहिँ सकिँदैन कहिले पनि।
अनेक कुरा भइसकेपछि ए ला त्यहाँ मैले त्यस्तो कुरा गरेको थिएँ, लाज मर्नु कुरा छ देख्ने हो कि भन्ने डर हुन्थ्यो होला होइन। त्यो नभइसकेपछि मलाई चाहिँ त्यस्तो अप्ठ्यारो लाग्दैन। अनि एकदमै जेन्युनली इभन ल कसैले आएर मेरो मोबाइल अलि हेर्छु भन्छु भने पनि I can open it you before you के हुन्छ नि, तर मेरो अगाडि हेर्नुपर्छ हजुरले।
ओके, एकछिनपछि म हेर्नेवाला छु, एकछिन पछाडि म हेर्नेवाला छु। ओके, अहिले चाहिँ हामीसँग केही कमेन्टहरू छ, आज मैले मोबाइलमै लिएर आइरहेको छु होइन।
मेरो अगाडि चाहिँ हेर्नुपर्छ।
म चाहिँ तपाईँलाई देखाउँछु, यो चाहिँ तपाईँले युट्युबमा दिनुभएको इन्टरभ्यू पछाडि आएको कमेन्टहरू हो होइन।
हजुर,
ओके, फर्स्ट कमेन्ट म पढिदिउँ अथवा तपाईँ आफू पढ्नुहुन्छ?
हुन्छ हुन्छ। Prabisha Adhikari is Nepali Shreya Ghoshal, melodies queen of Nepal. कति राम्रो, त्यो त मेरो एकदम एकदमै कम्प्लिमेन्ट हो मेरो लागि, एकदमै हाई लेभलको कम्प्लिमेन्ट हो। श्रेया घोषाल यति चाहिँ नि एकदम डिभाइन कलाकार, एकदमै त्यस्तो एकदम उहाँ त एकदमै के भन्छ त्यसलाई त, उहाँ त she is like the queen of melodies होइन।
classical गीतमा चाहिँ एकदमै
अब इन्डियामा त्यति धेरै रुल गरिराख्नु भएको छ, बलिउडमा क्लासिकलमा त्यस्तो हुनुहुन्छ, उहाँसँग त्यहाँसम्म उहाँले मलाई नेपाली भन्ने मात्रै पनि मेरो लागि ठुलो कुरा हो, ठुलो कुरा हो।
कम्पेरिजन, ओ my God है। ओके, नेक्स्ट कमेन्ट एउटा।
भोइसले त पागल बनाउँछ क्या हो, ओएमजी। ओएमजी पनि राम्रो कमेन्ट हो डेफिनेटली। मेरो भोइसले कसैलाई पागल त बनाउनु हुँदैन, बट त्यो कति मन परेको छ भन्ने कुरो बुझ्न सकिन्छ त्यहाँबाट।
एक्ज्याक्टली। जस्तो यसरी फ्यानहरूले हुन्छ नि तपाईँलाई डाइरेक्ट रूपमा भेट्दाखेरि चाहिँ तपाईँको भोइस एकदमै मन पर्यो, पागलै बनायो भन्ने किसिमको यस्तो कुराहरू चाहिँ वर्डहरू चाहिँ युज गर्नु चाहिँ गर्नुहुन्न?
हजुर, मलाई त्यो अनि मलाई कहाँबाट निस्किन्छ प्रविशा भोइस कहाँबाट निस्किन्छ हुन्छ नि, त्यो कहाँबाट निस्किन्छ भन्ने चाहिँ हुन्छ नि धेरैजनाले कि त्यो कहाँबाट आउँछ त्यो भित्र भोइस, बोल्दाखेरि अर्कै हुन्छ मेरो फेरि नर्मल्ली।
कहाँबाट निस्किन्छ?
अनि हो, अनि त्यो एकदमै स्विट टोन नै काफी छ, प्रविशाले त मिलाएर पनि गाउनु पर्दैन, टोन नै काफी छ भन्ने हुन्छ नि, त्यस्ता किसिमको कुराहरू चाहिँ हुन्छन्।
ओ एकदम डिफ्रेन्स छ बोल्दा र गाउँदा।
म त एकदम खुसी लाग्छ।
ओके, अर्को एउटा यो चाहिँ कमेन्ट छ र यसमा चाहिँ प्रश्न चिन्ह एकदमै राखिएको छ, यो चाहिँ के रहेछ?
हजुर, ओएमजी। प्रविशा आरजे होइन?
के हो? हो?
होइन, म आरजे जस्तो बोल्छु अरे क्या? होइन,
ओके, होइन भने होइन। ओके, अर्को एउटा कमेन्ट छ।
तर म आरजे हुन सक्छु है, because I love that job मलाई।
ओके, अर्को एउटा एकदम तपाईँलाई कम्पेरिजनको कमेन्ट बढी आउँदो रहेछ। अर्को पनि एउटा कम्पेयर गरेर कमेन्ट लेख्नु भएको छ।
हजुर। ओ नियरली सुषमा कार्की जस्तै face but so beautiful voice रे। यो I think हङकङको बेलाको कमेन्ट हो, because त्यहाँ मलाई आफैलाई पनि हजुर हो, किनभने त्यहाँ धेरैजनाले झन्डै भनिसकेको छ।
एक्ज्याक्टली, तपाईँले हेर्नुभएको थियो हो हङकङको इन्टरभ्यूको
अनि मेरो चाहिँ कति धेरै कम्पेरिजन हुन्छ नर्मली। अनि सुरु सुरुमा म इन्डस्ट्रीमा आउँदाखेरि, फर्स्ट टाइम आउँदाखेरि मेरो आगमन र सुषमा कार्कीको आगमन लगभग सँगै भएको हो।
सँगसँगै।
अनि त्यो बेलामा इन्टरभ्यू पनि दुईजनाको अलिकति फेस मिल्छ भन्ने हिसाबले दुईजनाको इन्टरभ्यू पनि ल्याउनु भएको छ कि एक दुईवटा ठाउँमा अनि टेलिभिजनमा।
ओ
अनि त्यो बेलामा हो। अनि कति धेरै कम्पेरिजन त भइरहेको हुन्छ, कहिलेकाहीँ को जस्तो कहिले अर्कै जस्तो। त्यहाँ चाहिँ मलाई आफैलाई त्यस्तो लागेको छ, खै के हो त्यो गेटअपले हो अनि त्यो साइडहरूले हो कि, अनि त्यसपछि अब ओ फेस कटिङहरू स्माइलहरू के मिल्छ भनेर भन्नुहुन्छ।
गेटअपले मान्छेको लुक्स, फेस कटिङ चाहिँ अलिकति मिल्ने हो कि है? ओके, सुषमाले चाहिँ के भन्नुभएको छ तपाईँलाई?
सुषमाले भन्दा पनि त्यही त, हामी उस्तै कसरी देख्छ र देख्छ र भन्थ्यो। अब अहिले त धेरै भयो भेट पनि नभएको।
एक अर्काले प्रश्न गर्ने मात्रै,
हजुर, पहिला दुईजनालाई उस्तै देख्छ भनेर बोला।
हामी त्यस्तो देखिन्छौँ र टाइपको होइन?
हजुर,
ओके, अर्को एउटा कमेन्ट तपाईँ पढ्नुहोस्, यो चाहिँ अलिकति सानो वर्डमा छ, तपाईँ देख्नुहुन्छ होला।
ओके। प्रविशाजीको भोइस राम्रो छ तर भोइसमा अलिक दम छैन, रोजीको गीतमा एकदम मधुरो सुनिएको छ अरे। त्यही त होइन काहीँ I don't know, तर यस्तो अब त्यो चाहिँ मैले गाएकै मधुरो गाइदिए हो, because त्यो एकदमै मेलोडी सफ्ट सङ छ नि त, फुल होइन भन्दाखेरि।
फुल हैनमा होला होइन?
अनि त्यही सिङ्गिङ पनि प्रायःभन्दा प्रायः धेरै श्रोताले मन पराउनु भएको छ। अनि त्यसलाई चाहिँ मैले त्यो अलिकति भोइसलाई चाहिँ त्यो मधुरो नै गराउने कोसिस गरेको छु।
एक्ज्याक्टली।
बट अब हामीले मिक्सिङमा चाहिँ अब लाइक त्यो लाउड गर्दा पनि फेरि उचित सुन्दैन थियो होला कि त्यस्तो गीतमा, त्यो म्युजिकमा त्यो मिठास अनि त्यो लभको फिलिङ होइन, अलिकति स्केल पनि अलिकति हाई नै छ, पिचमा छ नि त, पिची छ, त्यसले गर्दाखेरि पनि सानो सुनेको।
ए ए ए हो, जुन त्यसमा त्यो मिठास छ त्यो सायद आउँदैन थियो।
अब यतिकै पनि मेरो स्वर अलिकति सानो नै छ, गाउँदा त म ओपनली नै गाउँछु, मैले गाएँ भने लगभग लगभग यो नेभर नै थर्किन्छ होला सायदै, तिखो भोइसमा गाउँदाखेरि पनि
त्यो बानेश्वर चोक थर्किनेवाला छ।
तिखो स्वरमा गाउँदाखेरि पनि तिखो आउने कि मेरो आवाज, त्यसले गर्दाखेरि होला। बट अब मेरो टोन चाहिँ नि त्यही नै हो। अनि अब दम भन्दाखेरि त्यो गीतले दम अलि नमागे भएर होला।
सायद त्यो क्यारेक्टर निर्वाह गर्नुभएको तपाईँले।
हो हो, मैले जस्टिफाई गरेको कि मैले।
ओके, जस्तो मैले तपाईँको प्रायः इन्टरभ्यूहरूमा हुन्छ नि, तपाईँले चाहिँ क्यामरामा धेरै हेर्नु भएन भन्ने एउटा कम्प्लिमेन्ट धेरै छ र त्यो पनि छ यहाँ, त्यो पनि छ होइन?
हजुर हजुर। ओ ए हेरेको थिएँ, अहिले त हेर्दैछु बेला बेला। मैले हजुरलाई भन्दा बढी क्यामेरालाई हेरिरहेको छु
ओके, प्रविशाजी त क्यामरातिर पनि हेर्नु भएन नि त अरे।
है, क्यामेरातिर नि हेर्नु। यो पनि I think यो हङकङको बेलाको यो पनि मैले पढेको थिएँ हो है।
धेरै कमेन्ट छ यो चाहिँ, त्यसमा मात्रै होइन, तपाईँले नेपालमा दिएको भिडियोहरूमा पनि छ इन्टरभ्यूमा।
हो, अनि कहिलेकाहीँ चाहिँ अलिक सिरियस कुरा हुँदाखेरि चाहिँ त्यो म चाहिँ त्यो एकदम हुन त सोच्नु बाध्य भएर हो कि अलि यताउता हेर्ने गर्दो रहेछु, तर मैले हेर्नलाई चाहिँ हेरिरहेको हुन्छु, क्यामेरासँग म डराएको चाहिँ छैन। तर अब नर्मली हामी गफ गर्दाखेरि हजुरलाई हेर्नु पऱ्यो, अलिक धेरै बोल्ने मान्छे आँखा धेरै डुलाउँछ कि
I to eye contact हुने भयो नि, सायद तपाईँको फेस हेर्न मन लागेर हो कि उहाँलाई?
होला सायद। म अलिकति बोल्दाखेरि हजुरले मलाई एउटा क्वेसन गर्यो, मैले 100वटा त्यहाँ शब्दहरू हुन्छ नि, सामान्य कुरालाई पनि एकदम घुमाइरहेको हुन्छ नि त, त्यो धेरै बोल्ने मान्छे आँखा धेरै डुलाउँछ, त्यही भएर पनि हुनसक्छ के।
ओके, तपाईँको लुक्सलाई लिएर चाहिँ एकदमै पोजिटिभ कमेन्ट हुन्छ नि, प्रविशा चाहिँ सिङ्गर मात्र होइन, एक्टर एक्ट्रेस पनि बन्न मिल्ने खालको लुक्स छ भनेर भन्नुहुन्छ।
हजुर, भन्छिन्छ, हजुर भन्छिन्छ, कस्तो खुसी पनि लाग्छ, किनभने
त्यो फिल्डमा केही सोच्नु भएन? किनभने तपाईँ त सोच्दै नसोची सिङ्गर बन्नुभएको मान्छे रहेछ।
झन्डैले नसोचेर झन्डै मैले यो यस्तो राम्रो अपर्च्युनिटी गुमाइसकेको मान्छे म हुँ होइन, मलाई भाग्यले साथ दिएको छ। अनि अब अहिले त म लागि परेको छु, अहिले त म मिहिनेत पनि असाध्यै गरिराखेको छु। अनि फिल्ममा पनि अब पहिला चाहिँ त्यही हो नि त, अब सिङ्गिङमा गइराखेको थिएँ, सिङ्गिङमा पनि एकदमै स्ट्रङ करियर बनिहालेको थिएन, अनि मैले चाहिँ सिङ्गिङमै बढी फोकस गर्नुपर्छ भन्ने नै थियो मलाई। अनि त्यो बेलामा अब अफरहरू अलिअलि आयो, अब एकदम जिद्दी त्यस्तो पाराले पुरा आयो भयङ्करै आयो भन्दिनँ म, त्यो होइन, अलिअलि अफर नआएको होइन, आउँछ नि नर्मली। अब लुक्स वाइज अब छ राम्रै छ भनिसकेपछि अब सुहाउँछ प्रविशालाई यो क्यारेक्टर, यो यस्तो सिम्पल क्यारेक्टर छ भन्ने किसिमका कुराहरू हुन्छ नि, गरे हुन्थ्यो भन्ने थियो। अनि त्यो बेलामा चाहिँ मलाई अलिकति भने नि त अलिकति डर पनि, अब एक्टिङमा छिरिहाल्दा फेरि यता न उता होला कि भन्ने पनि हुन्छ।
हो,
अनि त्यो चिजले अलिकति गराउँथ्यो। अब त्यो रिसेन्टली चाहिँ मलाई अलिकति एक्टिङमा आफैलाई पनि अलिकति इन्ट्रेस्ट भइराखेको छ र भविष्यमा अब नहोला भन्न सक्दिनँ म होइन, 2-4 वर्षमा त्यो पनि हुन सम्भावना पनि छ र नहुन पनि सक्छ, हुन्छ होला, हुन्छ हुन पनि सक्छ।
सम्भावना छ, सम्भावना छ।
तर अब मैले अहिले आफ्नै गीतहरूमा पनि आइराखेको छु नि त, जस्तो भिडियोजमा देखा परिराखेको छु, भिडियोजमा पनि एक्टिङ गर्ने अवसरहरू हुन्छन्।
हो एकदमै।
अनि जे होस् फाट्टफुट्ट भिडियोजहरूमा आइराखेको छु कि अब मेरो गीतहरू आफ्नो पर्सनल सङ्ग्सहरू आउँछ छैन, त्यसमा चाहिँ म आउँछु कि।
र पछिल्लो समयमा जस्तो गायिकाहरूले आफ्नो गीतमा आफै काम गर्दै आउनु भएको छ पछिल्लो समयमा होइन, त्यो पनि छ।
एक्ज्याक्टली हो।
र अर्को एउटा प्रश्न जोड्न चाहेँ, जस्तो प्रविशालाई हुन्छ नि आफ्नो आवाज चाहिँ कुन चाहिँ एक्ट्रेसलाई चाहिँ बढी सुट गर्छ जस्तो लाग्छ?
अब अहिलेसम्म गाएको र अहिलेसम्म गाएर हेरेकोमा प्राय प्राय धेरै सबैलाई नै सुट भएको छ।
त्यो मध्ये पनि बेस्ट के हुन्छ नि त?
अब अहिले सुहानालाई त भयङ्करै सुट भएको छ होइन, भयङ्करै सुट भएको छ उसलाई चाहिँ, चिट डेमा कति सुहाएको छ उसलाई होइन, हो बन्या एक्ज्याक्टली त्यसमा सुहाएको छ।
ओहो होइन, त्यो गीत त्यो उसो हेर्दाखेरि एक्ज्याक्टली उसकै लागि चाहिँ यो आवाज जन्मेको जस्तो।
त्यही त अब रोजको मा मिरुनालाई पनि सुहाएको छ, बट सुहानालाई चाहिँ त्यो अलिकति मेरो भोइस अलिकति चाइल्डिस भएर हो कि त्यो उसको टिनेजको टाइपको हुन्छ नि त्यो लुकमा सुहाएको, उसले त्यो लिपसिङ गर्दा पनि असाध्यै सुहाएको जस्तो लाग्यो। अब पहिला रेखा दिजूकोमाहरूमा गर्दा रेखा दिजूले त्यस्तै सुहाउँथ्यो होइन, चुलबुल पाराको भोइस, झरना दिजूलाई पनि उत्तिकै सुहाएको छ।
झरना दिदीको लागि, झरना दिदीकोमा सुहाएको छ।
अनि त्यो मेरो भोइस चाहिँ अलिकति बाहिरको भन्दा यो प्लेब्याककै भोइस जस्तो छ नि त, त्यसले गर्दाखेरि चाहिँ प्रायः प्रायः एक्ट्रेसेसहरूलाई सुहाइराखेको हुन्छ। जस्तो नम्रता दिजूलाई कति सुहाएको छ नि नोभेम्बर रेनमा। हो।
हो, हिट हिट फिल्मको गीतमा चाहिँ उहाँको आवाज छ। जस्तो फेरि हुन्छ नि तपाईँले जसको लागि आवाज दिइसक्नु भएको छ उहाँहरूमध्ये कसको लागि चाहिँ फेरि आवाज दिन मन छ?
हजुर, फेरि आवाज दिनु मन त मलाई त सबैसँग छ। अब त्यही हो, अब I wish like सुहानाहरूको लागि फेरि गर्नु पाऊँ होइन, मिरुना सबै के सिरियसली भन्दाखेरि चाहिँ।
सबैजना है, त्यस्तो एकजना भन्ने पर्टिकुलर?
हजुर हजुर, जस्तो अब रेखा दिजूहरू फेरि अब अहिले मुभिजहरू गर्छु भनेदेखि अब मलाई दिस्यो भनेदेखि म I will be very very happy होइन, हुन्छ नि। झरना दिजू नै फेरि गर्छु भने पनि फेरि मामु छोरीलाई फेरि गर्छु मैले, म त एकदम खुसी।
Why not? ओके, यो त एकदमै लकी पनि हुनुहुँदो रहेछ तपाईँ चाहिँ यो हिसाबले हेर्ने हो भने चाहिँ होइन, किनभने सबैले यो चान्स पाउँदैन र सायद हाम्रो अन्जु दिदीले पनि पाउनुभयो चान्स त सायद।
हजुर हो एकदम यो मामिलामा एकदमै लकी हो, वास्तवमै हो, वास्तवमै हो। त्यही त मैले एकदम एप्रिसिएट गरेको कुरा हो। उहाँले पनि पाइस्यो, पनि पाइस्यो होइन, उहाँले पाइस्यो होइन, मैले पनि पाएँ।
पाइस। ओके, तपाईँसँग एकदम रमाइलो कुराकानी भयो ओएमजीमा होइन।
हजुर
अब चाहिँ हामी अन्तमा छौँ, के भन्न चाहनुहुन्छ अन्तमा चाहिँ?
हजुर हजुर। अन्तमा thank you for your time, thank you for this beautiful moment राधिकाजी होइन। अनि सबै अडियन्सेसलाई thank you so much. अहिलेसम्म हेर्छु, अब मैले के के भने के के भने हाँसेँ एकदमै।
एकदम मिठो बोल्नु भएको छ।
अनि रमाइलो गर्ने मन लाग्छ, म मान्छे एकदमै रमाइलो नै छु होइन, नर्मली हुन्छ नि, एकदमै जेन्युन हुन्छ नि। अब यहाँ मान्छेभित्र अर्कै बाहिर अर्कै छैन नि त, that's why.
हो,
अनि अब कति कुराहरू चित्त नबुझ्न सक्छ नि त, अलिक बढी नै गरे हो कि भन्ने जस्तो पनि हुन्छ। तर मलाई चाहिँ एकदम रमाइलो गरिराख्ने मन लाग्छ जहाँ गए पनि, घर परिवारमा पनि, यहाँ पनि। अनि त्यही हो, अब टोलरेट गर्दैछु, thank you so much. अनि गीतहरू अब आइराखेका छन्, पुराना गीतहरू पनि मेरो खोजेर हेर्छेला होइन। प्रविशा अधिकारी कति धेरै होइसिन्छ नचिन्नेहरू होइन,
छ्याप छ्याप्ती छ युट्युबमा। र अर्को कुरा, तपाईँले हिन्दी गीत पनि गाउनुभएको रहेछ कभर।
युट्युबमा, पेजमा, इन्स्टामा। त्यो खास यस्तो हो, अब हुन त अब म्युजिकको ल्याङ्ग्वेज हुँदैन होइन यसै पनि, तर त्यो चाहिँ मैले किन गरेँ भन्दाखेरि मलाई मनपर्ने गीतहरू मेरो च्यानलको लागि चाहिँ एउटा सपोर्टिभ पार्ट मात्र हो त्यो चाहिँ। मैले च्यानल खोलेँ अनि कमसेकम मलाई आगामी दिनमा मैले मेरो गीतहरू आफ्नो गीत ल्याउँदाखेरि चाहिँ कमसेकम सब्सक्राइबर्सहरू चाहिँ भइराखोस् हुन्छ नि, मैले बनाइराखौँ, केही भ्युवर्सहरू आफ्नो उसमा राखिराख्नु पाऊँ भनेर चाहिँ त्यो मेरो च्यानलको लागि मैले सपोर्टिभ गरेँ।
हाल्न सजिलो होस्।
त्यसलाई पनि एकदमै मैले धेरै सिरियसली गरेको छैन, यसै बसेर लाइभ गाएर हालिदिएको छु कि मैले हुन्छ नि। अब त्यसमा पनि कतिको कुराहरू क्यापेसिटीहरू कुराहरू देखिन्छ होइन, हुन्छ नि कतिको गाउँछ भन्ने कुराहरू।
एकदमै।
अनि अब खोज्दै जाँदाखेरि हो प्रविशा यस्तो रहेछ इन्डस्ट्रीमा आउनु भन्ने पनि कमेन्टहरू पनि हेर्छु त्यहाँनिर पनि होइन, तपाईँलाई स्वागत छ भन्ने, अनि कति अब अन्डर रेटेड सिङ्गर यति राम्रो गाउँदो रहेछ भन्ने पनि कमेन्ट पाउँछु, त्यो पनि खुसी लाग्ने कुरा हो।
त्यो पनि हो।
कति चाहिँ हिन्दी गीत किन गाएको भन्ने पनि हुन्छ। अब त हिन्दी गीत नगाउने गाउनु हुँदैन भन्ने होइन, किनभने भने नि म्युजिकको ल्याङ्ग्वेज हुँदैन, के अरे हामीलाई रेस्पेक्ट एउटा भन्ने कुराहरू हुन्छ नि त।
हो।
अनि त्यही भएर चाहिँ नि मैले त्यो गरेँ हो।
Okay, okay, thank you so much Prabisha तपाईँलाई टाइमको लागि।
म पनि एकदमै आभारी छु अनि thank you all, thank you.
Okay, thank you so much र तपाईँलाई बेस्ट विसेस आगामी करियरको लागि है त।
फर्सी नेटवर्क हेर्नकै लागि।